पछिल्लो 24 घण्टामा 980 जनामा कोरोना संक्रमण, 9 जनाको मृत्यु, देशभर संक्रमितको संख्या 46,000 नाग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र उद्योगी व्यवसायीबीच भेटवार्ता, जनतालाई भोकै बस्न नदिन सरकार लागि परेको प्रधानमन्त्रीको दावी। कोरोना संक्रमणमा नेपालले थाल्यो आयुर्वेदिक औषधिको परीक्षण, 150 जनामा सकारात्मक प्रभाव, स्वास्थ्य प्रोटोकल बनाउने तयारी। काठमाडौँ उपत्यकामा निषेधाज्ञा गर्ने विषयमा सिडिओकै मत बाजियो। नाकामा कडाई गरी निषेधाज्ञा हटाउनु पर्ने काठमाडौँका सिडिओको भनाई, दशैंसम्म जारी राख्नुपर्नेमा ललितपुरका सिडिओको जोड। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको परिवारका सदस्यलाई कोरोना संक्रमण पुष्टि, मन्त्री ढकाल होम क्वारेन्टिनबाटै मन्त्रालयको काम गर्दै। तोकिएको समयमा रासायनिक मल आपूर्ति गर्न नसकेपछि कृषि सामग्री कम्पनी लिमिटेडको ठेक्का सम्झौता रद्द, सैलुङ इन्टरप्राइजेस र हानोको मल्टिप्रोज कम्पनीको धरौटी जफतसँगै कालो सूचीमा। राज्यलाई हानि पुर्याउने ठेकेदारलाई थप कारवाही हुने कृषि मन्त्री घनश्याम भूषालको भनाई, आफ्नो मन्त्रालयमा सुशासनको अभियान थालनी भएको दावी। कालापानी लगायतका भूभागमा भारतीय सुरक्षा फौजको बाक्लो उपस्थिति, नेपाली भूमिमा भारतीय परेडमा सरकार मौन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, जिल्ला प्रशासन कार्यालय र प्रहरीको संयुक्त अनुगमन टोलीद्वारा वीरगञ्जका पसलमा अनुगमन, बिल उपलब्ध नगराउने व्यापारीलाई 50,000 जरिवाना। फागुनबाट पढाइ सुरु भएर मङ्सिरमा वार्षिक परीक्षा हुने हिमाली जिल्लामा शैक्षिक सत्रको 2 महिना मात्र बाँकी। मुस्ताङ, मनाङ, डोल्पा र हुम्ला मुगुका 60,000 विद्यार्थीको पढाइ रोकियो। मुक्तिको 12 वर्षमा पनि हलियाको जीवनस्तर फेरिएन, पुनर्वास र रोजगारीको माग गर्दै पुनः आन्दोलन गर्ने चेतावनी। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको टाउको काट्ने अभिव्यक्ति दिएको आरोपमा एकजना पक्राउ, पक्राउ पर्नेमा ललितपुर घर भएका सञ्जय शाक्य। अर्थमन्त्रीबाट राजीनामा दिएका डाक्टर युवराज खतिवडा बालुवाटारको छलफलमा समावेश। अर्थमन्त्रीका रूपमा रहन नसके पनि देशको अर्थनीति र अर्थतन्त्रलाई सबल बनाउने भूमिकामै रहने प्रधानमन्त्रीद्वारा जानकारी। नेपाली समाजमा आत्महत्याको दर निरन्तर बढ्दै, महोत्तरीमा एकै दिन 3 जनाले गरे आत्महत्या। आत्महत्या गर्नेमा 15 वर्षका किशोरदेखि 65 वर्षका वृद्धसम्म। राष्ट्रिय सभा सदस्यका लागि वामदेव गौतम भन्दा आफू योग्य भएको भन्दै चितवनकी तारा दाहालद्वारा मन्त्री परिषदको कार्यालयमा निवेदन पेश। राष्ट्रिय सभा हार्नेहरूको आश्रयस्थल बन्न लागेको प्रति चिन्ता व्यक्त। लकडाउन र निषेधाज्ञाबाट प्रभावित भएका उद्योगी तथा व्यवसायीको समस्या समाधान गर्न व्यापारी अगुवाहरूले मुख्यमन्त्री लालबाबु राउतलाई बुझाए ज्ञापन। महामारीबाट सिर्जित समस्या र उद्योगी व्यवसायीहरूको पीडा सम्बोधन गर्न आग्रह। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महेश आचार्यको पार्टी सभापति शेरबहादुर देउवालाई विधान विपरीतका निर्णय तत्काल रोक्न आग्रह। देशहीनता, चरम गुटबन्दी र अनुशासनहीनताले प्रश्रय पायो भने अपराधी प्रमाणित हुने चेतावनी। कोरोना भाइरस संक्रमणबाट पछिल्लो एक सातामै युएईमा 5 जना नेपालीको मृत्यु। हालसम्म विदेशमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुने नेपालीहरूको संख्या जम्मा 200 पुगेको गैर आवासीय नेपाली सङ्घद्वारा जानकारी। निजी प्रयोगशालामा कोरोना परीक्षण गराउनेलाई बिमा भुक्तानी नदिने निर्णयबाट बिमा समिति पछि हट्ने सङ्केत। 75 करोड रुपैयाँभन्दा बढी रकम सङ्कलन गरेपछि आफू खुसी नियम परिवर्तन गरेको भन्दै चौतर्फी विरोध। निशुल्क भोजन अभियानका साथ छहारी भवनमा फुड ब्याङ्क सञ्चालनमा। हरेक आइतबार बिहान 10 बजेदेखि 11 बजेसम्म महामारीले समस्यामा परेकालाई खाद्यान्न वितरण गरिने। कर्णाली प्रदेश प्रहरीद्वारा रुकुम र जाजरकोटबाट 26 किलो अफिमसहित 5 जना पक्राउ। पक्राउ गरेका 5 जनालाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गरिँदै। अस्ट्रेलिया विरुद्धको T20 series इङ्ल्यान्डले जित्यो। दोस्रो खेलमा अस्ट्रेलिया 6 विकेटले पराजित। नेपाली क्रिकेटको कार्यकारी निकाय क्यानद्वारा एक वर्षबाट रोकिएको राष्ट्रिय खेलाडीको तलब पठाउन सुरु। क्यानको पहलमा खेलाडीको मासिक तलबमा 10,000 बढी पठाउन आइसिसी सहमत। र इन्डियन प्रिमियर लिग IPL 2020 क्रिकेटको खेल तालिका सार्वजनिक। खेल तालिका अनुसार साबिक विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच सेप्टेम्बर 19मा उद्घाटन खेल हुने।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।